हिजो फुटबल भएको थियो चेल्सी भर्सेस बर्नमथ है। एन्ड बर्नमथ चाहिँ यस्तो दामी खेल्यो, लाइक स्पेनिस म्यानेजर छ होइन, अन्डरडग टिम जसले ठुल्ठुलो क्लबहरूलाई अलिक सरप्राइज गरिरहन्छ होइन। एन्ड चेल्सीले खेलेको थियो 4-2-3-1 फर्मेसनमा, दुईजना मिडफिल्ड, चारजना डिफेन्स होइन, एउटा attacking midfielder, striker and both winger होइन। एन्ड the same फर्मेसनमा थियो बर्नमथ पनि। एन्ड दुइटै टिम एउटै फर्मेसनमा खेलिरहेको थियो, बट डिफ्रेन्स के थियो भन्दा नि, मलाई किन बर्नमथको गेम यस्तो किन पुरा राम्रो लाग्यो भन्दा चाहिँ बर्नमथले जस्तो प्रकारले प्रेस गरे नि चेल्सीको डिफेन्सलाई, चेल्सीकोमा एन्सरै थिएन के। त्यो हुन्छ नि बललाई अगाडि चाहिँ कस्तो प्रकारले चाहिँ लानुपर्ने भनेर। So that is the reason is Cole Palmer जस्तो प्लेयरको गेम देखिएन होइन। स्ट्राइकरको त झन् के कुरा गर्नु, लियम दिलापलाई स्टार्ट गराएको थिएछ। एन्ड यस्तो होइन कि कोल पाल्मर खेल्नु सकेन र लियम दिलाप स्ट्राइकर खेल्नै सकेन, लियम दिलाप स्ट्राइकर खेल्नै सकेन भन्ने कुरा होइन कि बल जब आफ्नोमा हुन्छ नि, जस्तो गोलकिपरले डिफेन्सलाई दिन्छ होइन, चलाउँदाखेरि गोलकिपरले डिफेन्सलाई दिन्छ, डिफेन्सले मिडफिल्डरलाई दिन्छ, मिडफिल्डरले अगाडि प्रोभाइड गर्छ नि त विङ्गरलाई कि स्ट्राइकरलाई। तर चेल्सीमा त बललाई जब अपोनेन्टले प्रेस गर्दै थियो त्यति बेला त अगाडि लानु त नसक्दो रहेछ, राम्रोसँगले प्रेस गरिदियो नि त। सो राइट now मलाई के एउटा विकनेस मैले देखेँ चेल्सीमा भन्दा नि, कुनै टिमले चाहिँ चेल्सीको डिफेन्सलाई प्रेस गरिदियो भने चाहिँ नि उनीहरूले एरर गर्छै गर्छ क्या डिफेन्सले, त्यो प्रेसर ह्यान्डलै गर्नु सक्दैन क्या। एन्ड एकदम कम्ती मात्रामा हुन्छ कि बल पाल्मर जस्तो प्लेयरकोमा जाओस् हुन्छ नि, त्यसको बादमा पाल्मरले डिस्ट्रिब्युट गर्छ या फिर पाल्मरले सर्ट टेक अन गर्छ, चान्सेस कम्ती क्या। अब फर्स्ट हाफ फर्स्टमै गोल हालेको थियो बर्नमथले, 1-0 भएको थियो। एन्ड फर्स्टमै गोल हालेको थियो बर्नमथले होइन, त्यो पनि एकदम राम्रोसँगले गोल हालेको थियो क्या। अब उनीहरूले प्रेस गरिरह्यो गरिरह्यो हुन्छ नि, चेल्सीको डिफेन्सले केही गर्नै सकेन हो, लाइक केही गर्नु सकेन इन the sense त्यो बललाई क्या अब क्यारी फरवर्डै गर्नु नसक्ने क्या, अब कसलाई पास दिउँ दिउँ हुन्छ नि, एकदम अब प्रेसर आमा आएको क्या हुन्छ नि, ह्यान्डल गर्नु नसकेको थियो सिचुएसनलाई। सो त्यसरी गोल खायो चेल्सीले फर्स्टमै। एन्ड लक्किली एस्ताभो विलियनले गर्दाखेरि पेनल्टी पायो चेल्सीले। एस्ताभो विलियन is great, एकदम दामी खेलेको थियो, सानो केटा होइन, दामी खेल्यो। एन्ड एस्ताभो विलियनले गर्दाखेरि पेनल्टी पायो जो कोल पाल्मरले अभियसली कन्भर्ट गर्यो है। एन्ड 1-1 भएको थियो। त्यसको बादमा फेरि लाइक गार्नाचोको असिस्टमा एन्जो फर्नान्डेजले दामी गोल हाल्यो, 2-1 भयो फेरि चेल्सी 2 बर्नमथ 1। यस्तो लाग्यो एकछिनमा त कि या अब चाहिँ कमब्याक भएछ गेममा होइन, राम्रो खेल्ने रहेछ भनेको। बर्नमथले एकदमै हुन्छ नि अब प्रेस गरेको गरेको होइन, स्पिड त्यतिकै हो, फेरि 2-2 बनाइहाल्यो क्या। एन्ड कुरा मैले यसो याद गरेँ क्या, के भन्दा चाहिँ जब जब चेल्सीको गोलकिपरले बल एकदम माथि क्या अब चलाउँछ नि, ट्याममै दिएर अगाडिपट्टि चलाउँदा नि चेल्सीको कुनै पनि मिडफिल्डर या फिर विङ्गर्सहरूले नि त्यो बललाई रिसिभै गर्न नसक्ने क्या हुन्छ नि, अब एउटा कन्ट्रोल रिसिभै गर्न नसक्ने क्या। वेयर एज जब जब बर्नमथले फेरि बल फ्याँक्छ अगाडि होइन, टक टक हेड गर्ने फेरि उसले बर्नमथको प्लेयर्सहरूले होइन। सो कतिवटा चिजहरू मैले देखेँ एन्जो मारेस्काको सिस्टममा जो केही फिट भएकै छैन क्या। अब स्ट्राइकरले गोल हालेन होइन लियम दिलाप, because Liam दिलाप दामी स्ट्राइकर हो होइन। तर के हुन्छ भन्दा नि जब कुनै एउटा टिम लो ब्लकमा आउँछ नि 4-4-2 फर्मेसनमा, जब डिफेन्सिभ मोडमा आउँछ चेल्सी खेल्नै सक्दैन त्यसमा। यो एकदमै डरलाग्दो पोइन्ट हो यो सिजनको, किनभने नि म्यानेजर जो हुन्छ नि क्या, जसले पनि प्लान बी हुन्छ क्या अब फुटबलमा। अब इफ अब जस्तो म म्यानेजर अरे मेरो कुनै एउटा सिस्टम चलेन अरे गेममा होइन, मेरोमा हुन्छ क्या कि लाइक म अब यो गेमलाई चाहिँ यस्तो प्रकारले कन्भर्ट गर्छु, रिजल्ट आफ्नो हकमा आओस् भनेर होइन। बट चेल्सीको म्यानेजरमा केही छैन क्या, त्यो एउटै सिस्टम हुन्छ नि, just touch the ball into the opposition half होइन, अनि त्यसको बादमा छैन न सट्स अन टार्गेट, न सर्ट, न प्रेसर, नो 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 नथिङ। त्यसो गर्छ गर्छ लास्टमा अपोजिसनले के अरे बल पाएपछि काउन्टर एट्याक गरेर गोल पनि हाल्दैछ, because चेल्सीको डिफेन्स त्यस्तो दामी पनि छैन कि काउन्टर एट्याक रोक्नु सकोस् होइन। एन्ड यो सबै कुरा मैले अहिले सेयर गर्दैछु है। मलाई एउटा चिज सबसे बित्थाको चिज चाहिँ के लाग्यो थाहा छ चेल्सीको, कि जो प्लेयरहरू किनेको छैन नि, इभन मैले भन्दैछु गार्नाचो त्यस्तो के अरे खास छैन होइन, गोल हालेको छैन फ्रन्ट लाइनले भन्छु नि म क्या। The thing is Garnacho, Pedro Neto होइन, यो प्लेयरहरू चाहिँ एक्चुअलमा चाहिँ नि बल पोजिसन खेल्ने प्लेयर हुँदैन क्या। पेड्रो नेटो आएको हो वुल्भरह्याम्पटन वान्डरर्सबाट, एउटा सानो क्लबबाट आएको, जुन चाहिँ क्लबले डिफेन्सिभ फर्मेसनमा गेम ज्यादा प्ले गर्छ र काउन्टर एट्याकमा मात्रै कुदेर गोल हाल्छ क्या। सो पेड्रो नेटो त्यो प्लेयर हो। And Garnacho also गार्नाचो चाहिँ अब एउटा स्ट्रगलिङ युनाइटेडबाट खेलेको है, लाइक स्ट्रगल जब गरिरहेको छ युनाइटेडले होइन, त्यो लेभलमा खेलेको। सो स्ट्रगल युनाइटेडको पनि त्यही हो क्या, अब ज्यादा पोजिसन राख्दैन थियो क्या युनाइटेडमा, ज्यादा पोजिसन हुँदैन थियो। सो समटाइम्स हुन्छ नि कि गार्नाचोको लागि पनि फ्री स्पेस चाहिन्छ क्या, गार्नाचोलाई प्रेस गर्दैन, उसले पनि सक्दैन क्या। सो जब तिम्रोमा बजेट छ, जब प्लेयर चुज गर्नु पाइरहेको छौ, त्यो बेला तिमी किन्छौ गार्नाचो, पेड्रो नेटो जस्तो प्लेयरहरू किन्छौ, त्यसको बादमा तिमी खेलाइन्छौ उनीहरूको उल्टा गेम जुन चाहिँ प्लेइङ स्टाइल नै होइन। सो कसरी एक्सपेक्ट गर्न सक्छ त उनीहरूले कि क्रिएट गरेर यो गरिदिन्छ त्यो गरिदिन्छ, हुँदैन नि। एउटा स्ट्राइकरलाई नि तपाईँहरूलाई थाहा छ, स्ट्राइकरहरू नि सानसानो क्लबबाट चलेर आउँछ नि त होइन, पुरा पुरा बिडिङ गर्छ ठुल्ठुलो क्लबले, त्यसको बादमा लिएर आउँछ। प्रपर नाइन हुन्छ नि, जो स्ट्राइकर हुन्छ नि क्या, सानो क्लबबाट खेल्दाखेरि नि कहिले पनि त्यो सानो क्लबले बल पोजिसनमा राख्दैन, राखेको हुँदैन क्या। सबैजना त्यही काउन्टर एट्याक, आफ्नोमा बल हुँदैन, डिफेन्ड गरेको, तर जब आफूले बल पाउँछ त काउन्टर एट्याक गर्छ। काउन्टर एट्याक गर्दाखेरि चाहिँ स्ट्राइकरको ज्यादा भूमिका देख्छ क्या, एउटा त्यो रोल देख्छ क्या एउटा कि अँ या यो स्ट्राइकर दामी छ यो त्यो। बट अब लियम दिलापलाई किनिदेऊ, लियम दिलापलाई किनेपछि तिम्रो गेम प्ले छ पोजिसन प्ले। सो कसरी एक्सपेक्ट गर्छ कि दिलापले गोल हाल्छ, चेल्सी यहाँ पुग्छ त्यहाँ पुग्छ? नो, हुँदै हुँदैन। सो मलाई चाहिँ लाग्छ कि एन्जो मारेस्का चेल्सीको म्यानेजरको सिस्टम जस्तो छ, गेम प्ले जस्तो छ, एन्ड उसको प्लेयरहरू फेरि जे उसले चुज गरेको उसले ल्याएको नि त, किनभने कोचको यस बिना त कुनै पनि प्लेयर त आउनेवाला त छैन नि त क्लबमा। एट the and के अरे मालिकहरूले जस्तो सुकै प्लेयर हेऱ्यो भने कोचले त सोध्दै सोध्छ नि त। जस्तो लाग्छ कि I think Enzo मारेस्काले पनि प्लेयर पिकिङ चाहिँ गलतै गरे जस्तो लाग्छ मलाई चाहिँ, honestly speaking, because Enzo Maresca is inspired from Pep Guardiola. कतिजनालाई थाहा छ छैन होइन, सिटी म्यान्चेस्टर सिटीसँग ऊ के अरे पेप गर्डियोलासँग उसले कति सिजन बिताइसकेको छ as a assistant coach. So उसको पनि अब थिङ्किङ चाहिँ एकदमै टिकिटाका पोजिसन प्ले नै हुन्छ, तर उसको प्लेयर पिकिङ र जुन चाहिँ प्लेयर छ उसको मलाई लाग्दैन उसले कि गर्डियोलाको कति लाइक छेउछाउमा पनि छ भन्ने चाहिँ। वेयरएज त्यही चिज मिकेल आर्टेटालाई हेर्नु भने मिकेल आर्टेटाको ठिक उल्टा छ क्या अहिले पनि। मिकेल आर्टेटाको पोजिसन प्ले पनि छ, त मिकेल आर्टेटा अहिले फिलहाल डिफेन्सिभ कोचको नामले चाहिँ चिनिरहेको छ क्या। To score against Arsenal is very difficult. फर्स्टमा उसले कहाँ काम गर्यो मिकेल आर्टेटाले? डिफेन्सिभ फर्मेसनमा काम गर्यो नि त, गोल रोक्नु थाल्यो, तब त उसले चान्स क्रिएट गर्दै गर्दै मिन्स ब्याक लाइनदेखि आयो क्या, गोल किपरदेखि डिफेन्स, त्यसको बाद मिडफिल्डर, त्यसको बाद फ्रन्ट लाइन होइन। सो त्यस्तो हो क्या। So that is the reason Mikel Arteta मलाई लाग्छ कि लिगमा कि सक्सेसफुल म्यानेजर छ है अहिले फिलहाल, जसले पेप गर्डियोला म्यान्चेस्टर सिटीलाई टक्कर दिइरहेको छ होइन। मोस्ट प्रोबेबली मलाई त लाग्छ कि यो सिजन सायद आर्सनलले जित्छ पनि होला प्रिमियर लिग भन्ने मलाई लागिरहेको छ, बट अब भन्नु त सकिँदैन होइन, because Manchester city Pep गर्डियोलाको अब त्यो पेप गर्डियोलाको म्यान्चेस्टर सिटी अब त्यस्तो कमजोरी सोचेर पनि हुँदैन होइन। तर पनि एउटा भन्ने कुरामा के भन्दा चाहिँ पेप गर्डियोलासँग नै इन्सपायर भएर आएको म्यानेजरले पेप गर्डियोला जस्तो खेलाउँछु भनेर पनि हुँदैन रहेछ भनेर चाहिँ मलाई लाग्यो क्या अब, किनभने मिकेल आर्टेटाको सिस्टम अर्कै छ क्या, एन्जो मारेस्काको system is a possession play, ball चाहिन्छ, राख्छ बल। सो बल पनि राख्छौ, लो ब्लक पनि तोड्नु सक्दैन, यो त उल्टा कुरा हो नि त। If 4-4-2 लो ब्लकै तोड्नु सक्दैन भन्दा तिमीले त अप्रोच गर्नु पऱ्यो नि त अपोजिसनलाई कि तिमी मेरो हाफमा हो, तिम्रो नभनेको पनि टु 7 प्लेयर्स तिमी मेरो बक्समा हो, तब म तिमीलाई डिफेन्ड गर्छु, म तिम्रो बल खोज्छु, त्यहाँदेखि चाहिँ म मेरो क्रिएटिभ प्लेयर छ। वेराज पाल्मर भयो, पेड्रो नेटोको स्पिड दामी छ, गार्नाचोले पनि अब समहाउ छ अब ठिकठाक होइन, तर तिम्रोमा स्ट्राइकर छ लियम दिलापहरू जस्तो चलाउनु सक्छ नि त, बट त्यो इन्टेन्सिटी त्यो छैन क्या अब चेल्सीमा। त्यो एउटा हुन्छ नि पावर प्रेस गरेर खेल्छु म, नो छैन क्या। सो इभेन्चुली यो कुरा चाहिँ कहाँ आउँछ भन्दाखेरि राइट now लिगमा हेर्नु हो भने चाहिँ, प्रिमियर लिगमा हेर्नु हो भने चाहिँ I think I consider Chelsea as an average club. And 2-2 जुन चाहिँ ड्र भयो, 2-2 जुन चाहिँ ड्र भयो होइन, एज अ चेल्सी फ्यान मैले डल्लै गेम हेरेँ होइन, like Bournemouth deserve to win क्या। जति सर्ट अन टार्गेट उनीहरूले गरेको थियो र जस्तो एट्याक गरेको थियो नि, बर्नमथ डिजर्भ 3 पोइन्ट्स क्या। सो एक त होम रेकर्ड चेल्सीको त्यस्तो खतम छ, एक त तिमी के अरे मिड टेबल क्लबसँग तिम्रो त्यो कति छ, अब सो कसरी एक्सपेक्ट गर्नु कि लिग जित्छ या फिर कुनै ट्रफी जित्छ भनेर। सो यो चाहिँ मेरो एउटा सानो एउटा भर्डिक्ट भनौँ या फिर मेरो एउटा अब्जर्भेसन भनौँ होइन towards the match at final.
एकदम हरेस लाग्दो चेल्सी 2 होइन, Bournemouth 2, and Bournemouth deserve to win. And यो हो मेरो फाइनल एउटा अब्जर्भेसन टुवर्ड्स the game हिजोको। सो भिडियो राम्रो लाग्यो भने प्लिज सब्सक्राइब गरिदिनु होला। Thank you so much.